अब होइन, दुर्गा प्रशाईको होइन, प्रचण्ड त एक्लै काफी नै छैन, पाँचवटा होइन, जम्मै दल एकातिर, दुर्गा प्रशाई एकातिर छ अहिले नेपालमा। तपाईँले हेर्नु भएको छ, संसद सबै दल एकातिर, दुर्गा प्रशाई एकातिर छ। दुर्गा प्रशाईले कसको नारा उठाएर हिँडेको छ, संसदले कसको नारा उठाएर हिँडेको छ, हेर्नु भएको छ? आज उता एयरपोर्टमा गएर गणतन्त्रको हालत हेर्नुहोस्। उता एयरपोर्टमा गएर दिनको 10,000 मान्छे खाडी जाँदैछन्, त्यहाँ गएर हेर्नुहोस् न गणतन्त्रको हालत।
तपाईँलाई लाग्दैन मैले चाहिँ गलत मुद्दा उठाएर चाहिँ हिँडिरहेको छु होइन?
मैले
अर्को मुद्दा उठाएको भए सायद मलाई चाहिँ आम नागरिकले पनि मैले नबोलाइकन आउँथेँ भन्ने लाग्दैन तपाईँलाई?
कुन मुद्दा मैले गलत कुन मुद्दा उठाएँ?
तपाईँले लिएर हिँडेको मुद्दा त धेरैजनाले गलत भन्छ नि त।
मुर्रा भैँसी राँगो भनेर एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा किन कुरो उठ्दैन? ल हेर्नुहोस्, यहाँ के छ भने दुई कम्पनीमा एक दर्जन बढी ब्याङ्कबाट 12 अरब रुपियाँ ऋण लिएर नतिरी कालो सूचीमा परेपछि दुग्गट परिवारले भारतमा गैर कानुनी लगानी गरेको खुलासा। मोतीलाल विवेक दुग्गटको नेपालमा, मोतीलाल दुग्गट र विवेक दुग्गटको, ल यो छ, ल हेर्नुहोस्, उहाँहरूको फोटोसहित आएको छ। कुरो बुझ्नुभयो के? यो भनेको कुरो के हो भने मैले भनेको कुरो पुग्यो नि। नेपालीहरूको जति पनि छन्, तपाईँ हाम्रो साग बेचेको, फर्सीको मुन्टो बेचेको, बाख्राको पाठो, सुँगुरको पाठो बेचेको पैसा छ नि, सबै यहाँ केही विदेशी सामन्ती व्यापारीहरूले चलाएका छन्। भर्खर मात्रै एउटा नवलपुरको कुरा हो, एनआइसी एसिया ब्याङ्कले एउटा लोन कसरी स्वीकृत गरेको छ भने अर्काको एनपिए गएको धितो, लिलाममा भएको धितो किन्ने शर्तमा तिमीले यो धितो किन्यौ भने तिमीलाई 2 करोड रुपियाँ स्वीकृति गरिदिन्छु, 60 लाखको धितो चाहिँ त्यो किनिदिनु पर्ने अरे। भनेपछि यस्तो शर्तमा लोन दिएर कहिलेसम्म चल्छ यो? यो कृत्रिम लोन दिँदैछ कि प्राकृतिक र अप्राकृतिक हुन्छ नि, यस्तो अप्राकृतिक कारोबार गरेर कहिलेसम्म चल्छ? त्यसले गर्दाखेरि सम्पूर्ण ब्याङ्क, राष्ट्र ब्याङ्कका गभर्नरलाई पनि म के भन्न चाहन्छु भनेदेखि यो कुरा उहाँले सुन्नु होला। एनआइसी एसिया ब्याङ्कको यो छ, तिमीले एनपिए उठाऊ, फलानाको घर लिलाम भएको घर उठाऊ, तिमीलाई लोन दिन्छु भनेर चाहिँ नि जुन भनेर लोन स्वीकृति भइरहेछ होइन, यी कार्यहरू तत्काल बन्द गर्नुपर्छ भन्ने मेरो कुरा हो। किनभने कसैले पनि कसैको सम्पत्ति लिलाम गरेको नलियोस् भन्ने, किनभने कसैले कसैलाई फुटपाथमा पुर्याउने अधिकार कसैलाई पनि छैन, मेरो भनाइ त्यो हो। त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने यो अभियान सेलाउँदैन। यो अभियान किनभनेदेखि राजा ज्ञानेन्द्रको हातबाट फागुन 79 साल फागुन 1 गते तामाको दियोमा बत्ती बालेर सुरुवात गरेको हो। त्यसले गर्दाखेरि मैले जहिले पनि भनेको छु, राजा अहिले निर्वाल निवासमा हुनुहुन्छ, बाहिर जानुभएको छैन। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने हिजो विभिन्न दलले एउटा मोर्चा गर्यो, यी सकिएका दलहरू बद्ने निम्ने बेलाको उज्यालो भने जस्तो नि ढपक्क बल्नलाई नि यिनीहरूले के देखायो भनेदेखि त्यही सामन्ती राजतन्त्रको विरुद्ध, त्यसैको विरुद्ध भनेर जुन उहाँहरूले चाहिँ एउटा हिजो एउटा मोर्चा बनेको छ, त्यो मोर्चा खालि दुर्गा प्रशाई र राजा ज्ञानेन्द्रलाई इङ्गित गरेर बनेको मोर्चा जस्तो मलाई लागेको छ। र म उहाँहरूलाई के भन्न चाहन्छु भने त्यो मोर्चाले अब थाम्नेवाला छैन, त्यो अब पत्याउँदै पत्याउँदैन त्यो मोर्चालाई। त्यसले गर्दाखेरि यी मोर्चा बनाउनुभन्दा पनि म सम्माननीय प्रधानमन्त्रीलाई, प्रधानमन्त्री जस्तो पदमा बसेर मोर्चा बनाएर अनि त्यहाँबाट चाहिँ नि निर्मल निवासमा बसेको एउटा चाहिँ नि राजालाई अनि त्यहाँबाट चाहिँ नि गरिब नागरिकहरू बचाउँ भनेर चाहिँ नि हिँड्ने दुर्गा प्रशाईलाई इङ्गित गरेर उहाँहरूले चाहिँ नि सरकारमा बसेर त्यो दादागिरी गर्नुहुन्छ भनेदेखि अब सर्वहारा वर्ग र भुइँ मान्छेहरूले उहाँलाई नङ्ग्याउने दिन आउँदैछ। र त्यो भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूको हिजोको र सरकारमा भएका यी ठुला पार्टीहरूको रवैया तपाईँहरूले देख्नुभयो होला, पार्टीका रवैयाहरू कस्ता छन्। यी पार्टीहरूले, कुनै पनि पार्टीहरूले ती सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा काहीँ पनि कुरा उठाएको छैन। त्यसले गर्दाखेरि यो अभियान 79 साल फागुन 1 गते त्यत्तिकै सुरु गरेको छैन। मैले भनेको छु त, एउटा देश बनाउनेको सन्तान र एउटा देश जोगाउनेको सन्तान दुइटैको लिगेसी मिलिएर यो हिँडेको छ, यो अभियानले सुरुवात गरेको हो। त्यत्तिकै यो अभियानलाई चाहिँ नेताहरूलाई म के भन्न चाहन्छु भने त्यत्तिकै सजिलो नलिन म अनुरोध गर्छु उहाँहरूलाई। र यो मोर्चा बनाएर केही हुनेवाला छैन। हामीले सर्वहारा वर्ग र भुइँ मान्छेका मागसँग हामीले मोर्चा कसेका छौँ।
हाम्रो मोर्चा भनेको सर्वहारा वर्ग र भुइँ मान्छेलाई मन बचाउने हो। उहाँहरूले सर्वहारा वर्ग र यही मोर्चा बनाएर सर्वहारा वर्ग र भुइँ मान्छेलाई चाहिँ नि बचाउने मोर्चा कसेको थियो भने राम्रो कुरो हुन्थ्यो। कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि उहाँहरूलाई अझै पनि सचिनलाई म आह्वान गर्दछु। अब अरू केही छ भनेदेखि सोध्नु होला।
मैले सोधिहालेँ, जस्तो तपाईँले मोर्चाको कुरा गर्नुभयो होइन, हिजो भर्खरै मैले एउटा माइती घरमा गएर आम नागरिक 10जना नागरिकसँग चाहिँ प्रश्न सोद्धाखेरि
यहाँ एकदम गर्मी भयो होइन?
सुन्नुभयो प्रश्न?
भन्नुहोस्।
तपाईँले जुन मोर्चाको कुरा गर्नुभयो नि, यही कुरालाई मैले लिएर माइती घरमा 10जना आम नागरिकसँग प्रश्न सोधेको थिएँ, तपाईँ राज संस्था चाहनुहुन्छ कि गणतन्त्र चाहनुहुन्छ भनेर। गणतन्त्र चाहन्छु र हामीले पुष्पकमल दाहाल प्रचण्डलाई पहिलो नम्बरमा ऱ्याङ्किङमा राखेँ भनेपछि त तपाईँले कुन आधारमा मोर्चा गलत भयो भन्नुभयो, कुन आधारमा गणतन्त्र चाहिँ गलत भयो भन्नुभयो?
गणतन्त्र ल्याउने मान्छे म पनि हो, सबैभन्दा बढी दुःख गर्ने मान्छे म पनि हो।
अनि अहिले गाली किन गर्दै हिँड्नु भएको छ त?
मैले गणतन्त्रलाई, प्रचण्डलाई कहिले गाली गरेको छ? कहाँबाट गाली गरेको छ?
गाली गर्नु भएको छ नि त्यत्रा भिडियोहरू सामाजिक सञ्जालमा छ।
होइन, त्यो त गाली, अनि उनीहरूले पनि त गाली गरेका छन् नि त। गालीको बदला गाली नै हुन्छ नि त। अरू के गर्नुपर्ने? के उहाँहरूलाई नमस्ते गरेर हिँड्नुपर्ने? हिजो हिँड्यो त विचार, हिजो प्रचण्डका विचार सही, लक्ष्य सही हुँदाखेरि हामी हिँड्यौँ। आज उहाँहरूका विचार गलत, लक्ष्य गलत भए हामीले उहाँहरूलाई साथ दिएनौँ। तपाईँले यो गणतन्त्रको लागि अझै तपाईँले चाहिँ नि मान्नु हुँदैछ? यो गणतन्त्रले नि एउटा होइन, यो गणतन्त्रले आम नागरिकले मानेको छैन।
मैले मानेको हो र भने आम नागरिकले मानेको तपाईँले किन माने छैन?
90% मान्छेले, एकछिन एकछिन, 90% मान्छेले मानेको छैन। 10% उनीहरूका झोले अगौरे बगौरे खान पाउनेहरूले माने होलान्, तर 90% मान्छेले ल गणतन्त्र राज संस्था र हिन्दू राज्यको उसमा चाहिँ नि अहिले जनमत सङ्ग्रह गराउन त त्यो तागत छ त यिनीहरूसँग? तागत हुनु पऱ्यो नि त। ल होइन, गराउन होइन, त्यो ठाउँमा पुगेको दिन त त्यही गराउनको लागि त यत्रो कसरत हुँदैछ त, त्यही गराउनको लागि यो कसरत हो।
होइन, तपाईँले आफै पनि त गराए हुन्छ नि त। तपाईँले आफै पनि अभिनय
र यो गणतन्त्रलाई तपाईँले राम्रो भन्नुभएको, जुन गणतन्त्रमा नि आज छोराले बाउको कन्दा दिन पाउँदैन, छोराले बाउको क्रिया गर्न पाउँदैन। 1 करोड 25 लाख युवा चाहिँ यो देश छोडेर बाहिर गए। आज उता एयरपोर्टमा गएर गणतन्त्रको हालत हेर्नुहोस्, उता एयरपोर्टमा गएर दिनको 10,000 मान्छे खाडी जाँदैछन्, त्यहाँ गएर हेर्नुहोस् न गणतन्त्रको हालत। अनि यो गणतन्त्रलाई तपाईँले गणतन्त्र भनेको, अनि यी गणतन्त्र बोकेर हिँड्ने अनि आफ्ना परिवार पाल्नेहरूलाई परिवार पाल्नलाई गणतन्त्र ल्याएको हो? नागरिक, नेपाली नागरिकलाई भुटानी बनाएर पठाउनलाई गणतन्त्र ल्याएको हो?
भनेपछि यसलाई कसरी बुझ्नु त? हिजो तपाईँ गणतन्त्रमा चाहिँ सही भनेर हिँड्ने मान्छे अहिले गणतन्त्र आफू
होइन, यिनीहरूले ढाँटे झुक्या। मैले एउटा कुरा भन्दैछु त, मेरो हजुरबुवालाई 2021 सालमा सिनेमा हल बनाउने मेरो हजुरबुवालाई 2028 सालमा भाला रोपेर मार्ने मान्छेलाई पनि मैले सलोट गरेर हिँडेँ त। मेरो हजुरबुवालाई मार्नेहरू ज्यानमाराहरूलाई मैले चाहिँ नि सलोट गरेर पनि हिँडेँ नि त, ज्यानमाराहरूलाई हिँडेँ त। तर मैले जब बुझेँ नि, बुझेपछि ज्यानमारा रहेछन् यिनीहरूले, हो मेरो हजुरबुवालाई मारेपछि राज संस्था फ्याँकेपछि नि, म भन्दैछु त, त्यो राज संस्था फ्याँक्नुपर्छ भनेर सबैभन्दा बढी कुद्ने मान्छे म हो नि त, सैनिक हिरासत बसेको मान्छे। 6 महिना 60 साल प्रचण्डको साथमा लागेर 60 साल माघ 10 गतेदेखि असारमा मात्रै निस्केको छु म। किन आज यो गणतन्त्र टिक्दैन, चल्दैन भन्दैछु, गणतन्त्रको ठाडो प्रतिवाद गर्दैछु त। यो गणतन्त्रले हामीलाई के दियो? यो गणतन्त्रले यहाँ नर्सिङ पढ्न पाएनन्, डक्टर पढ्न पाएनन्, 10+2 भन्दा माथि पढाइ भएन। आज 2 करोड 90 लाख जनसङ्ख्यामा आज 1 करोड 25 लाख युवाहरू बाहिर गए। मान्छेको टमाटर खाने मान्छे छैन, टमाटर खाने मान्छे साउदी र कतर पठाएपछि टमाटर नफ्याँकेर के हुन्छ? अनि गणतन्त्रमा सब्जीहरू बाटोमा फ्याँक्न थाले। गणतन्त्रमा तपाईँको काठमाडौँ खाली हुँदैछ, काठमाडौँ त खाली हुँदैछ त, पर्खिनुहोस् न। गणतन्त्रवादीहरूलाई भन्नुहोस्, काठमाडौँ पहिला न्यु रोडमा 5 तलासम्म दोकान थियो होइन, अहिले 5 तला घट्दै सर्दै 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 अहिले तल भुइँ तलामा आइरहेछ। काठमाडौँको न्यु रोडमा हिजो 3 लाख 5 लाख पर्ने सटर छ नि, आज 50,000 रुपियाँमा पर्न थाल्यो। सबै खाली हुँदैछन्, सबै गाउँतिर फर्किँदैछन्। इन्डिया जाने इन्डिया, उता के भन्छ त्यसको नाम, साउदी जाने साउदी, मलेसिया जाने मलेसिया जाँदैछन्। आफ्नो वर्गत अनुसार आफ्नो हैसियत अनुसार हिँडिरहेछ। संसद जस्तो गरिमामय ठाउँमा नि एउटा भैँसीको राँगाको कुरो 10 दिनसम्म हुन्छ। अब जनतालाई ढाँट्न पाइँदैन, अब जनतालाई झुक्याउन पाइँदैन, अब हाम्रा दिन गए भनेर छटपटाएर नि बुढाहरू एक ठाउँमा भेला भएका बुढाहरू। त्यो हिजो सम्माननीय प्रधानमन्त्रीले जुन कुर्ली कुर्ली बोल्दै हुनुहुन्थ्यो नि, त्यसले के झल्काउँछ भन्दाखेरि नि, हिजो फेरि हामीले लगेर चाहिँ फ्याँकेको सामन्तीहरू जा उठ्न थाले भनेर जुन भन्नुहुँदैछ नि, तिनका लागि बनिएको हो भनेर यस्तो अम्लो देखाइ देखाइ गर्नुहुँदै थियो भनेपछि नि उहाँले एउटा गर्न खोज्नुभएको केपी ओलीज्यूलाई हो, केपी ओलीज्यूलाई पनि हो।
होइन? अर्को गर्न खोजेको त्यो सबैभन्दा बढी भनेको राजा र दुर्गा प्रसाईलाई नै हो।
दुर्गा प्रसाईको लागि पाँच पाँचवटा दल एक ठाउँमा हुनुपर्छ र भने प्रचण्ड एक्लै काफी छ।
अब होइन, दुर्गा प्रसाईको होइन, प्रचण्ड त एक्लै काफी नै छैन, पाँचवटा होइन, जम्मै दल एकातिर, दुर्गा प्रशाईः एकातिर छ अहिले नेपालमा। तपाईँले हेर्नु भएको छ, संसद सबै दल एकातिर, दुर्गा प्रशाईः एकातिर छ। दुर्गा प्रसाईले कसको नारा उठाएर हिँडेको छ, संसदले कसको नारा उठाएर हेरेको छ, हेर्नु भएको छ? संसदले आजसम्म संसदमा नि संसद जस्तो गरिमामय ठाउँमा नि एउटा भैँसीको राँगाको कुरो 10 दिनसम्म हुन्छ, मुर्रा भैँसी राँगो भनेर। एउटा सर्वहारा वर्ग र भुइँ मान्छेको विषयमा किन कुरो उठ्दैन?
यो समाजवादी मोर्चाको मूल उद्देश्य के हो, तपाईँले के बुझ्नु भएको छ?
यो समाजवादी मोर्चाको मूल उद्देश्य भनेको अब देशमा राज संस्था फर्किँदैछ, गणतन्त्र विलय हुँदैछ, वैदिक सनातन धर्मसापेक्ष मुलुक बन्दैछ, सङ्घीयता खारेज हुँदैछ, अब जनतालाई ढाँट्न पाइँदैन, अब जनतालाई झुक्याउन पाइँदैन, अब हाम्रा दिन गए भनेर छटपटाएर नि बुढाहरू एक ठाउँमा भेला भएका बुढाहरू।
तपाईँको बारेमा बाहिर धेरै टीका टिप्पणी हुने गरेको छ अहिले, तपाईँले सुन्नु भएको छ कि छैन त्यो म सुनाइदिन्छु तपाईँलाई।
के भन्नुहोस्?
हामीसँग हाम्रो पार्टीमा आबद्ध हुँदाखेरि दुर्गा प्रसाईले जुनसुकै कार्यक्रम गर्यो भने पनि त्यहाँ मान्छे जान्थे, अन्तत दुर्गा प्रशाईः सकिँदैछन्, अब मान्छे पनि भेला हुँदैनन्, बोलायो भने पनि आउँदैनन् भन्न थालिसक्यो दलहरूले।
होइन, त्यो त यस्तो छ नि, अस्ति राष्ट्रिय सभागृहमा नि एउटा दुर्गा प्रसाईले गरेको कार्यक्रम थियो। राष्ट्रिय सभागृहमा हामीले कार्यक्रम गरिसकेपछि अब एउटा हाम्रो संस्थागत रूपले एउटा चाहिँ नि अभियानले पूर्ण मोर्चा पाएको छ। हिजो त म एक्लै थिएँ, अहिले हाम्रो चाहिँ नि नौजनाको होइन, नौजनाको स्टियरिङ कमिटी छ, त्यसको अध्यक्ष म हुँ, 55 जनाको सचिवालय छ, 101 जनाको केन्द्रीय सदस्य बनिसक्यो। हिजो हाम्रो केही थिएन, आज गाउँमा सर्वहारा वर्ग र भुइँ मान्छेलाई दुर्गा प्रसाईले चिन्छन्। दुर्गा प्रसाईलाई के भनेर चिन्छन् भने नि आज यो हामीलाई बचाउने मान्छे हो भनेर चिन्छन् भनेदेखि यहाँका सम्माननीय प्रधानमन्त्री र यहाँका नेताहरूलाई के भनेर चिन्छन् भने नि हामीलाई मराउने र ज्यान मारा हुन् भनेर चिन्छन्।
धेरै आन्दोलन गर्नुभयो, उपलब्धि के? उपलब्धि सुनाइदिनुहोस्। धेरै भइसक्यो तपाईँले पनि आन्दोलन गरेको, धेरै जनताहरूलाई माइती घरमा पुर्याउनु भयो, झापा पुग्नुभयो, मेची महाकाली यात्रा गर्नुभयो, उपलब्धि के?
होइन, मैले एकछिन मैले मेचीदेखि अहिलेसम्म ल्याउँदाखेरि उथुल पुथुल भएको छ नि, त्यही भएर त यिनीहरू मोर्चा कस्न तयार भयो त। हाम्रो आन्दोलनले यिनीहरूलाई मोर्चा कस्ने बनायो। हामीले 12 वर्ष आन्दोलन सुरु गरेको होइन नि त, हामीले जनयुद्ध सुरु गरेको 2052 सालमा हो नि प्रचण्डले, तर त्यो सुरुवात गर्नलाई पनि उनीहरूले 36-37 सालदेखि सुरु गरेका थिए। मैले त नि माघ 20 गते प्लानिङ गरेर एकैचोटि फागुन 1 गतेदेखि सुरु गरेको हो। आज तपाईँको चाहिँ नि उनीहरूले मोर्चाबन्दी गर्नु पर्यो, जस्तो वामदेव गौतम आएर चाहिँ नि केपी ओलीसँग मिल्नु पर्यो। म अस्ति भनेको भए भइ आइहाल्ने थिएँ नि, अब 60 लाख मत कताउने अरे, युवा जति बाहिर पठाएर 60 लाख मत कताउने अरे। हेर्नु न, कुरो बुझ्नु भएन, कुरा त रमाइलो गर्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो मोर्चा जुन बनेको छ नि, सम्पूर्ण मोर्चा बनेको छ अहिले सङ्घीयता, धर्मसापेक्ष मुलुक बनाउने र राज संस्थाको विरुद्ध र दुर्गा प्रसाईको विरुद्ध यो मोर्चा बनेको, यो कुरा स्पष्ट हुँदा हुन्छ।
मैले थपेँ, जस्तो तपाईँले अघि भर्खरै भन्नु मेरो अभियानमा धेरैजना जोडिएका छन्, ती माइती घरमा 2 हप्तादेखि बसेका जुन सहकारी पीडित छन् अहिलेसम्म पनि तपाईँकोमा जोडिनु भएको छैन एक त है। मिटर ब्याजीका जुन शान्ति बाटिकामा बसेका छन् रत्न पार्कमा, ती पनि तपाईँसँग जोडिएका छन्। हामी गएर प्रश्न सोध्यो भने दुर्गा प्रसाईको प्रश्न सोध लिएर हामी भन्न नआउनुहोस् भन्छन्, तपाईँलाई गाली गर्छन्। यदि तपाईँ सही हुनुभयो तिनीहरूले पनि तपाईँलाई समर्थन जनाएर आउनुपर्ने नि होइन र?
त्यो होइन, यस्तो त्यो मान्छेको आफ्नो आफ्नो उद्देश्य हुन्छ। मैले माग उठाइदिएको, मैले एजेन्डा उठाइदिएको, मैले के भने भने यो माइतीघर मण्डलामा ब्याङ्क पीडित, लघुवित्त पीडित, जुन सहकारी पीडित छन्, यो कुन पीडित हो भन्दाखेरि नि यिनीहरूले जुन पैसा जम्मा गरेको छ नि त्यहाँ ब्याङ्कमा जम्मा गरेको छ, लघुवित्त सहकारीमा जम्मा गरेको छ नि, जम्मा गर्नेलाई के भन्छ? डिपोजिटर, निक्षेपकर्ताहरूको आन्दोलन हो। त्यो के हो भन्दाखेरि तपाईँको ब्याङ्क लघुवित्त सहकारी जसले चलाएको छन्, सञ्चालकले 70% पैसा चलाएर त्यो पैसाले घर, गाडी, होइन तपाईँको चाहिँ विदेशमा पैसा लगेको कारणले गर्दाखेरि होइन आज जग्गा किनेको छ सबै निक्षेपकर्ताको पैसा यी ब्याङ्क सञ्चालकहरूले। तपाईँलाई म एउटा देखाइन्छु यहाँ, खोइ भाइ त्यो मोबाइल ल्याउ, यहाँ मैले एउटा देखाइन्छु। दुग्गट ग्रुपले यहाँबाट 12 अरब रुपियाँ लगेर कलकत्तामा चाहिँ तपाईँको चाहिँ फ्याक्ट्री खोलेको रहेछ, यहाँ अहिले ब्ल्याक लिस्टमा गएको छ। दुग्गट ग्रुपको कुरा कसरी तपाईँहरूले निकाल्नुहुन्छ? हाम्रो छिरिक्क भयो भने दुर्गा प्रशाईः भनेर आउँछ। होइन, ठिक छ, हामी भिडौँला न, हामी भिड्न तयार छौँ त। हामी एउटा काम गरौँ न, रत्न पार्कमै भिडौँ न, भिड्न तयार छौँ यी सबै। म भिड्न तयार छु।
सिङ्गल सिङ्गल हो सर।
होइन, सिङ्गल सिङ्गल पनि, डबल डबल पनि, लाखौँ लाखमा पनि जम्मैमा भिड्न तयार छु। तर एउटा कुरो कि त्यस्तो प्रधानमन्त्री जस्तो पोस्टमा बसेर त्यस्तो धम्की नदिँदाखेरि राम्रो कुरा हुन्छ। कुरो बुझ्नुभयो कि? प्रधानमन्त्री जस्तो गरिमामय पोस्टमा बसेर, त्यो प्रधानमन्त्री भनेको प्रचण्डको होइन नि, राज्यको हो, नेपालको हो। त्यहाँ बसेर नि जनयुद्धमा जान्छु, गृहयुद्ध गर्छु, त्यो त राँगो जुधाइ जस्तो भइगयो नि। त्यो कहाँबाट कहाँ जाने, कसले साथ दिन्छ? आफै एक्लै पुलिस छोडेर निस्केर बाहिर आउनु त मान्छेले मासु उसिनेर खान्छन्। ल हेर्नुहोस्, यहाँ के छ भने दुई कम्पनीमा एक दर्जन बढी ब्याङ्कबाट 12 अरब रुपियाँ ऋण लिएर नतिरी कालो सूचीमा परेपछि दुग्गट परिवारले भारतमा गैर कानुनी लगानी गरेको खुलासा। मोतीलाल विवेक दुग्गटको नेपालमा, मोतीलाल दुग्गट र विवेक दुग्गटको, ल यो छ, ल हेर्नुहोस्, उहाँहरूको फोटोसहित आएको छ। कुरो बुझ्नुभयो कि? यो भनेको कुरो के हो भने मैले भनेको कुरो पुग्यो नि। नेपालीहरूको जति पनि छन्, तपाईँ हाम्रो साग बेचेको, फर्सीको मुन्टो बेचेको, बाख्राको पाठो, सुँगुरको पाठो बेचेको पैसा छ नि, सबै यहाँ केही विदेशी सामन्ती व्यापारीहरूले चलाएका छन्।
अब यति बेला तपाईँले नेपालका सम्पूर्ण राजनीतिक दलहरूका नेतासँग तपाईँले यात्रा गरिसक्नु भएको छ, निहालिसक्नु भएको छ नजिकबाट।
छ।
तर यो मोर्चाको पनि आयु कति लामो हुन सक्छ? प्रचण्डले त धोका दिँदै आएका मान्छे हुन् भनेर टिका टिप्पणी हुने गर्छ। तपाईँको धारणा के छ?
मोर्चाको जुन दिन बन्यो नि, त्यो बनेको सेकेन्डदेखि सुरु भइहाल्छ त्यहाँ खटपट।
हजुर, कहिले हो त त्यसको
यिनीहरूको भनेको 1-2 महिना, अब यो सरकार तुरुन्तै फेरिन्छ हो। मेरो विचारमा प्रचण्ड उयो शेरबहादुर देउपा र अब केपी ओलीमा सम्झौता हुन्छ र को प्रधानमन्त्री बन्ने, यिनीहरूको जम्मा प्रधानमन्त्री हुने, खुट्टा तान्ने त्यो ध्याउन्ती छ। मेरो कुरा के हो भन्दाखेरि यिनीहरूलाई मतलब छ गाउँमा लघुवित्त,
सूत्रधार नै आएन नि? यो मोर्चा बनाउने सूत्रधार तपाईँको के भन्छ बाबुराम हुनुहुन्थ्यो, उहाँ नै यो भित्र समेट्नु भएन।
त्यही त यो काम लाग्दैन क्या, यो एकछिन देखाउनलाई मात्रै गरेको हो होइन। त्यसमा डिस्कस गर्नुभन्दा पनि अहिले हामी केमा जाउँ भन्दाखेरि नि तपाईँले के बुझ्नुहोस् भने नि, हाम्रो कुनै विरुद्धको मोर्चा होइन। हाम्रो जम्मा जम्मी कुरो के छ भन्दाखेरि हामी अहिले नागरिक बचाउने अभियानमा लागेका छौँ।
सर, एउटा अर्को जिज्ञासा राखौँ। तपाईँको अभियानको नाम छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान। अहिले भारतले आफ्नो नयाँ संसद भवनमा नेपालका भूभागहरू समेटिएको नक्सा राखेको छ। त्यस विषयमा तपाईँहरूको कुनै प्रतिवाद गरेको आवाजहरू सुनिएन। त्यसै गरी अहिले पछिल्लो समय भारतमा निर्मित एउटा चलचित्र नेपालमा पनि प्रदर्शन भइरहेको थियो, आदिपुरुष नामक, त्यसमा विवादित एउटा वाक्यांश राखिएको छ। त्यो विषयमा पनि तपाईँहरू केही बोल्नु भएको छैन, के हो त्यस विषयमा तपाईँको स्पष्ट धारणा?
होइन, यस्तो छ, भारतको नक्साको विषयमा कुरा के हो भने नेपालमा पनि संसद भवन बन्दैछ, नेपालका संसदहरूले पनि राख्दा हुन्छ। पहिलाको पौराणिक नेपाल यस्तो थियो होइन, विश्वको मानचित्र यस्तो थियो, त्यसमा नेपाल यस्तो थियो भनेर राख्दा हुन्छ। यसमा मैले त्यत्रो विवाद गर्नुपर्ने, भारतले आफ्नो संसदमा होइन त्यत्रो हिस्ट्रिकल सांसद भवन बनायो, पहिला विश्वमा यस्तो थियो, भारत यसरी चाहिँ पहिला भारतले यसरी भूमि ओगटेको थियो भनेर राखेको छ। त्यस्तो चित्त बुझ्दैन भनेदेखि हाम्रो संसदले पनि राख्दा हुन्छ। त्यसमा मेरो आपत्तिको कुरो होइन, कुरा बुझ्नु भएन। रह्यो अर्को सिनेमाको कुरो छ नि, सिनेमाको कुरो मैले सिनेमा हेरेको पनि छैन, म सिनेमा हेर्दिनँ पनि होइन। सिनेमा भनेको कुरो के हो भने एउटा काल्पनिक कथा हो क्या, कल्पना कथा हुन्छ क्या, कथा वस्तु लेखेको हुन्छ। त्यो कुरालाई लिएर यत्रो खेदो पहिरो होइन गर्नुपर्ने मैले आवश्यक देखेको छैन।
रामायणमा आधारित हो सर।
रामायणमै आधारित भए पनि नि, अब एउटा कुरो के छ भन्दाखेरि सीता कहाँ जन्मेको भन्ने कुरो, अब सीता एकजना योगीले भन्नुहुन्थ्यो सीता जन्मेकै होइन नि, मान्छेबाट जन्मेको होइन नि, सीता त उत्पत्ति भएको भनेर भनेको छ। सीता त जन्मिने कुरो होइन नि त, होइन? भनेपछि नि अब यो कहाँ उत्पत्ति भएको सीता भन्ने कुरो त त्यहाँ सबैलाई थाहा छँदैछ। अब त्यो एकजनाले लेखेर आफ्नो फिल्म चलाउनलाई कथा लेख्ने मान्छेले, अब जस्तो अमिताभ बच्चनले आएर पोखरामा सुटिङ गरेको छ क्या, उहिलेको कुन फिल्म थियो उचाइ होइन, त्योभन्दा पहिला तिमीले चाहिँ मैले होइन त्यतिखेर के भनेको छ भन्दाखेरि नि ए नेपालका ए माउन्ट एभरेस्ट ए कञ्चनजङ्घा हिमाल सब हमारा है भनेको छ।
भन्छ फिल्म त हेरेर
अब अमिताभ बच्चनले त्यसो भने भनेर त्यो उहाँहरूको हुने होइन नि त, त्यो त एउटा फिल्ममा बन्ने हो
त्यसो भए
भन्न दिन पर्यो। जसले जे भने पनि नेपालको बारेमा जे प्रतिक्रिया दियो तपाईँले
होइन। भारतको बारेमा पनि भारत हाम्रो हो भन्दिनँ नि, के बिग्रेको छ, के बिग्रेको छ?
भए बालेनले यो फिल्मलाई प्रदर्शनलाई रोक्ने निर्णय गर्नुभएको थियो, त्यो ठिक हो? बालेनले यो प्रदर्शन रोक्ने निर्णय गर्नुभएको थियो।
होइन, बालेनले जे गर्नु भएको छ बालेनलाई मैले त्यो उनी गरेको छैन। बालेनलाई आफू बालेन भनेको इन्जिनियर हो, पढेको मान्छे हो, बालेनलाई जे लागेको छ ठिक लागेको होला नि त, त्यही भएर त गरेको छ। किनभने बालेनको ठाउँमा म छैन नि त, बालेन त एक्जिक्युटिभ पावर एक्सर्साइज गरेर बसेको मान्छे हो नि त, कुरा भन्नु होइन। बालेनले जे गरेको छ ठिक गरेको छ, बालेनको विषयमा मलाई टिका टिप्पणी गर्नु छैन। मलाई जम्मा मेरो कुरा चाहिँ सोध्नु नि तपाईँ।
तपाईँको यो अफिसमा विशाल नक्सा चाहिँ छ कि छैन त? राख्नु भएको छैन त?
मेरोमा छैन, मेरोमा पृथ्वीनारायण शाहको र नेपालको नक्सा छ। अहिले सरपट नापीले नि जो जो भोग चलन गरेको छ त्यही नक्सा छ। कुरो बुझ्नु भएन?
त्यो चाहिँ किन नराख्नु भएको त? त्यो भूमि पाइँदैन भन्नु
त्यही पनि नरहला भन्ने स्थिति भएर चाहिँ यहाँ जोगाउन खोज्दैछु, त्यही चाहिँ नरहला भनेर।
तपाईँलाई लाग्दैन? म अलिकति गम्भीर खालको, जस्तो तपाईँलाई लाग्दैन मैले चाहिँ गलत मुद्दा उठाएर चाहिँ हिँडिरहेको छु होइन?
मैले
अर्को मुद्दा उठाएको भए सायद मलाई चाहिँ आम नागरिकले पनि मैले नबोलाइकन आउँथेँ भन्ने त्यो लाग्दैन तपाईँलाई?
कुन मुद्दा, मैले गलत कुन मुद्दा उठाएँ?
तपाईँले लिएर हिँडेको मुद्दा त धेरैजनाले गलत भन्छ नि त।
कुन धेरैजना?
तपाईँले यो ब्याङ्कको मुद्दा, लघुवित्तको मुद्दा लिएर हिँड्नु भएको कुरा
त्यो धेरैजना भनेको तपाईँ जानुहुन्छ होला सामन्तीहरूसँग इन्टरभ्यू लिन, दुगरहरूसँग गोल्छाहरूसँग जानुभयो भने यहाँ सुन्नु न,
तपाईँले आम नागरिकलाई सामान्य भनिदिन्छु भने कस्तो कुरा अरे तपाईँले?
7.5 लाख त सदस्य भइसक्यो हाम्रा। अनि तपाईँ दुग्गड गोल्छाहरूसँग गएर सोध्नुभयो भने त दुर्गा प्रशाईः भटा त भन्छन् त, ब्याङ्कलाई गएर सोध्नुभयो भने त भटा त भन्छन् त।
त्यो 7 लाख सदस्य कसरी भएको छ भन्ने कुरा हामी त्यो पत्रकारहरूलाई थाहा छ नि सर, त्यसमा
तपाईँ एउटा काम गर्नु न, भुइँ मान्छे र सर्वहारा वर्ग जो गाउँमा गएर सोध्नु त पीडितहरूकोमा के भन्छन्? त्यसले गर्दा यस्तो प्रश्न नगर्नु नि तपाईँ राम्रो प्रश्न गर्नुहोस् क्या। तपाईँको मुख राम्रो प्रश्न गर्नको लागि बनाएको कि नराम्रो प्रश्न गर्नको लागि बनाएको? राम्रो प्रश्न गर्नुहोस्।
मेरो प्रश्नको एन्सर तपाईँसँग छैन भनिदिनु, सकिहाल्यो नि।
ल धन्यवाद सर। ल ल ल ल।